ल हेर्नुहोस्, यो दमक पशुहाट पूर्व बस स्ट्यान्ड हो। यहाँ पानी जमेर बस स्ट्यान्ड पुरै भरिसकेको छ र मान्छेको पसल र घरभित्र पनि पानी पसिसकेको छ। तपाईहरुलाई हामी यहाँ दृश्य देखाउँदैछौँ। एउटा गाडी आउँदैछ, हेर्नुहोला। र यहाँ सबै बस पार्कका मान्छेहरू आत्तिरहेका छन्, सबै कोलाहल मचिरहेको छ, मान्छेहरू डराइरहेका छन्। घरभित्र पानी पस्ने, पसलका सामानहरू बिग्रिने समस्याले गर्दाखेरि पानी जमेर हेर्न सक्नुहुन्छ तपाईहरू। र यो दमक पशुहाट हो, झापाको पूर्व बस पार्क। यहाँ पानी जमेर सबै मानिसहरूको घरभित्र पस्न थालिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईहरू। र यो दृश्य हामी तपाईहरूलाई देखाइरहेका छौँ, कृपया हेरिदिनु होला। यो पूर्व बस हाट हो र यहाँ मानिसको घरहरूभित्र सबै पानी पसिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईहरूले दृश्यहरू। मानिसहरूको घर, साइकल, दोकान सबै डुबाइसकेको छ। र हेर्नुहोला, यहाँ ढाँटमा एउटा गाडी नै डुब्ने गरेको पानी जमेको छ, तपाईहरूले हेरिराख्नु भएको छ। र यो अगाडि देखिएको भवन ट्राफिक प्रहरी कार्यालयको हो दमकको, र तपाईहरूले देखिराख्नु भएको छ। एउटा जनसेवा यातायात भन्ने गाडी आइरहेको तपाईहरूले देख्दै हुनुहुन्छ र गाडी देख्न सक्नुहुन्छ पानी कति धेरै जमेको छ भन्ने अनुमान पनि गर्न सक्नुहुनेछ।
अन्त गाडी कुद्दा त गाडीको लाइनमा छिर्नै पो खोज्दा रहेछ होइन।
भाइ थोरै यहाँ देखाइदिनुहुन्छ कतिसम्म पानी जमेको रहेछ, हामी दर्शकहरूलाई देखाउँ। हेर्न सक्नुहुनेछ तपाईहरूले, पानी यति यति जमेको छ
पानी अघि हामी त्यता हुँदाखेरि अहिले पानी त्यति साह्रो थिएन नि।
र पानीको बहाव
ए हजुर
बढेको बढै छ, हेर्न सक्नुहुन्छ घरभित्र पानी। र यो सार्वजनिक टोयलेट हो दमकको, यहाँभित्र पनि पानी पस्नै लागिसकेको छ, पानी परिरहेको छ र पानी पनि को भेल पनि त्यति नै बढी बगिरहेको देख्न सक्छौँ हामी।